स्वार्थ। स्वार्थ सुन्दा सामान्य शब्द लाग्छ है, तर यो त्यति सामान्य त हुँदैन नि। ल एउटा इक्जाम्पलका रूपमा ल्याउँ न, हामी एउटा कुनै गेम खेलिरहेको छौँ जुन टिम हो, तर त्यहाँ दुई चारजना मान्छेले प्लेयरले भन्छ कि मैले खेल्न पाइनँ, मैले उ गर्न पाइनँ, ऊ गर्न पाइनँ। तब त्यो व्यक्तिगत स्वार्थमा आएन र। म अहिले यस्तै अवस्थाबाट गुज्रिरहेको छु। मेरो एउटा क्रिकेट टिम छ सानो सानो, जहाँ म राम्रो गर्न चाहन्थेँ। म यो सोचेर खेल्छु कि टिमले जित्नुपर्छ, तर मेरा साथीहरूले त्यस्तो सोच्दैनन्। उनीहरूले बस यो सोच्छन् कि म खेल्न पाइनँ। हुन त एज अ कप्तानको रूपमा म पनि हार मानेँ होला, सायद मैले पनि फेल खाएँ होला, किनकि मैले सबैलाई अपर्च्युनिटी दिन सकिनँ। तर यदि क्षमता छैन भने म के गरौँ? मैले दिएकै हो। एउटा म्याच अर्काको कप्तानीमा खेलेँ, ओपनर गएको थिएँ, रन बनाएँ, आएँ, ठिकै छ। तर मेरो कप्तानीमा ब्याटिङ बस्छु भने मैले दिएँ। अब बलिङ गर्ने तिनीहरू त्यति राम्रो गर्दैनथे, तर मैले दिइनँ। तब उनी भन्छ, यो घाममा के गर्न आएर, न बलिङ गर्न पाइन्छ न ब्याटिङ गर्न पाइन्छ। अब त्यसमा मेरो के गल्ती? मैले भनेको थिएँ रन बनाउँछ भने बनाऊ, म अन्तिमसम्म शान्त बसिदिन्छु, मलाई मतलब छैन कति रन बन्छ के हुन्छ, खेल न। तर तिनीहरू मानसिकता एज अ टिम जितोस् भन्ने थिएन उनीहरू, तिनीहरूको थियो म खेल्न पाइनँ। तब मलाई साह्रै निराश लाग्यो। मैले साथीहरूको मेन्टालिटी बुझेँ कि यिनीहरूमा एउटा टिमत्व भावना छैन। They only think about personal thing, they don't need to team win. उनीहरूलाई टिमको विनमा केही मतलब थिएन। तब लाग्यो साला टिमले जितोस् भन्ने सोच्नु पनि ठुलो पाप रहेछ जस्तो। म यो सोच्छु, यदि म नभइकन पनि टिमले जित्छ भने I am happy, म छोडिदिन्छु त्यो पोजिसन, त्यो कप्तानीको किनै नहोस्। तर यदि टिमले जित्दैन भने म जहाँ पनि पुग्छु, विरोध पनि गर्छु। तर मलाई लाग्दैन मेरा साथीहरूबाट मैले त्यो सपोर्ट पाउँछु भनेर। अनि अब कसरी भन्नु उनीहरूलाई, एज अ टिम खेल्ने हो साथीहरू, एक्लै खेलेर जित्न सकिन्न भनेर। तर व्यक्तिगत स्वार्थ पनि खुब बडो भयङ्कर हुने रहेछ है। कसैलाई कोही राम्रो नपुगाइदिन्छ त कहिले टिमलाई नै ध्वस्त बनाइदिन्छ। As a passion, as a bowling, as a batting राम्रो थियो त ठिकै छ, तर छैन भने तब त मृत्यु बराबर नै हुन्छ नि, होइन र मित्र? होइन र मित्र?